पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। फेरि लगाई जोगी डुल्दछ, जोगी डुल्दछ, फेरि लगाई जोगी डुल्दछ, भन्दै झुटो सब संसार, करको माला करमै घुम्दछ, जोड जोड हरे मनको तार। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। फेरि लगाई जोगी डुल्दछ, फेरि लगाई जोगी डुल्दछ, भन्दै झुटो सब संसार, करको माला करमै कता बिलाए। मै हो भन्ने कता हराए, महल हजारौँ कता बिलाए। राम नाम जपौँ यही हो बेला, राम नाम जपौँ यही हो बेला, बाँकी छ अब दुई दिन मेला। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। प्यासी माछो जलबिच बोल्दछ, प्यासी माछो जलबिच बोल्दछ, भन्दै मृग तृष्णा संसार। करको माला करमै घुम्दछ, जोड जोड रे मनको तार। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। जति जति खोज्छौ तिमी आराम, उति उति टाढा आत्मा राम। जति जति खोज्छौ तिमी आराम, उति उति टाढा आत्मा राम। चारै दिनको चाँदनी हो, चारै दिनको चाँदनी हो, फेरि उही औँसीको रात। हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। पिंजडा भित्रको मैना बोल्दछ, पिंजडा भित्रको मैना बोल्दछ, भन्दै झुटो सब संसार। करको माला करमै घुम्दछ, करको माला करमै घुम्दछ, जोड जोड रे मनको तार। हरि ओम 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 हरि ओम। बोलिए सच्चिदानंद भगवान को।
जय हो। पुनः स्वागत छ श्रद्धेय समादरणीय श्रद्धालु भक्तमनहरू। हजुरहरू सबै यत्रतत्र छरिएर रहनु भएको छ भने बिस्तारै अब आइसक्नुहोला।
पण्डालभित्र प्रवेश गर्नको लागि अनुरोध गरे। हाम्रो बीचमा अब हामी कार्यक्रमलाई औपचारिकतातर्फ लैजाँदैछौँ। घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय अध्यक्ष श्री चेतनाथ घिमिरेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा विनीत निवेदन गर्छु, आमन्त्रण गर्छु। ताली दिउँ, उहाँको लागि सम्मान गरौँ। देश विदेशमा ख्यातिप्राप्त सबैको प्रिय गुरुवर, दिग्गज व्यक्तित्व, भागवतको दृष्टान्त पुस्तकका लेखक, घिमिरेबन्धु प्रतिष्ठानको सदस्य, त्यसै गरेर विश्वशान्ति फाउन्डेसन नेपालका श्रद्धेय अध्यक्ष परम वन्दनीय परम पूज्य गुरुवर गुरुदेव व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई विशिष्ट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ बजाउँ है सबैजनाले। ल, मैले अघि नै तालीको विषयमा त्यत्रो बयान गरेँ नि आमा बाबा। अब हामी सबैको मानस पटलमा छाउन सफल अनि हाम्रा दिमागका हरेक कण कणमा भागवत रूपी शब्दबाणबाट सिंचित गर्न सफल धुरन्धर विद्वान, अत्यन्तै शालीन मृदुभाषी श्रद्धेय कथावाचक, युवा कथावाचक, भजन गायक, उहाँलाई जति नै नामले उहाँलाई सम्बोधन गर्दा पनि कमी हुन्छ, प्रखर विद्वान पण्डित श्री ईश्वर रेग्मीज्यूलाई विशिष्ट आसन ग्रहणको लागि नम्र निवेदन गर्दछु। ईश्वर रेग्मीज्यू आसन ग्रहणको लागि अनुरोध गरेँ। गुरु टोलाउनु भयो, सायद भगवानलाई सम्झेर आज के भन्ने, आज आमा बाबाहरूलाई के सन्देश दिने, उहाँको त्यतैतिर मात्र ध्यान छ। यस्ता श्रद्धेय व्यक्तित्वलाई सम्मान गरे र हाम्रो माझमा श्रद्धेय पण्डित उपव्यासमा अश्विन अनमोल लामिछानेज्यू हुनुहुन्छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपवाचक पण्डित श्री अनमोल लामिछानेज्यू, उहाँले बिहानै तपाईँलाई सबेरैदेखि आएर धेरै ज्ञानगुणका कुरा श्रवण गराएर फेरि पुनः हाम्रो यो सत्रमा पनि उपस्थित भइसक्नु भएको छ। यज्ञाचार्य गुरु पण्डित श्री सन्तोष आचार्यज्यू, अत्यन्तै मेहनती युवा सन्तोष आचार्यज्यू आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। व्यवस्थापक, कुशल व्यवस्थापक श्रद्धेय व्यक्तित्व श्री ठाकुर लम्सालज्यू, यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। श्रद्धेय गुरु एकदमै खट्नी, सबैको चाँजो पाँजो मिलाउन सफल गुरु राजन प्रसाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विश्व शान्ति फाउन्डेसन नेपालका श्रद्धेय कार्यालय सचिव इन्जिनियर चिरञ्जीवी रिमालज्यूलाई अतिथिको गगन बोगटी, माफ गर्नुहोला, इन्जिनियर गगन बोगटीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गुरु चिरञ्जीवी रिमालज्यूलाई पनि सम्झन चाहन्छु। सबै मनहरूलाई सम्झन चाहे। दिव्यदर्शन टेलिभिजनलाई सम्मान छ, रेशम भाइ साउन्ड सिस्टम। त्यसै गरेर कलाकार समूहका संयोजक विश्व शान्ति फाउन्डेसन नेपालका कलाकारको संयोजनमा खटिराख्नु भएको अक्टोप्याड वादक आरके मिलनज्यू, अशोक पाण्डे प्रख्यात भजन गायक दीपक कोइरालाज्यू ढोलकमा अनि दीपक थापा मगरज्यू बाँसुरी, त्यसै गरेर मादलमा प्रकाश केसीज्यू, देवलीलामा गणेश कार्कीज्यू हुनुहुन्छ। यहाँलाई सबैलाई आफ्नो ठाउँमा आसन गर्नको लागि अनुरोध गर्दै श्रद्धेय सचिवालयमा रहनुहुने र समितिका समस्त पदाधिकारी श्रद्धेय मनहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दै यहाँहरूले गर्नुभएको दानलाई मैले यहाँहरूको नामलाई मैले आज उच्च सम्मानका साथ वाचन गर्नेछु। त्यसैले हजुरहरूले सकेको दान सचिवालयमा गएर दानको रसिद काटिकन मसम्म ल्याइ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अगाडि श्रद्धेय गुरुवरहरूलाई ध्वनियन्त्र समर्पण गर्नुभन्दा अगाडि श्रद्धेय पूज्य कलाकार मनहरूको आवाज एउटा मन्त्रमुग्ध भजनसँगै हामी अगाडि बढ्नेछौँ। ध्वनियन्त्र श्रद्धेय कलाकारज्यूहरूतर्फ। जय श्री राधे, जय जय श्री राधे राधे।
बोली सच्चिदानन्द भगवानको, राधारमण भगवान।
बीचमा सरी श्रद्धेय कलाकार हाम्रो माझमा वरिष्ठ गुरुदेव हुनुहुन्छ बीबी उदासीज्यूको आगमन भएको छ। यहाँलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि बीबी उदासी गुरुलाई हार्दिक अनुरोध गर्दछु। जय श्री राधे, जय होस्।
लाउनुहोस् एउटा मिठो भजन सँगसँगै हामी कार्यक्रमलाई अगाडि बढाउँ। झल झल झल्कने घर पल पल हुँदैछ झन् पर, झल झल झल्कने घर पल पल हुँदैछ झन् पर, झल झल झल्कने घर पल पल हुँदैछ झन् पर, पल पल हुँदैछ झन् पर। सुनै सुनको बिस्तारामा विश्राम गरे पनि, हिरै हिरा आहार गरी पेट भरे पनि, फलमाको महल हजार पेच कसे पनि, विष ढोकामा ताल्चा मारी भित्रै बसे पनि, हर हर मन हुन्छ हर, कालको गति रोकिन्न होस् कर। झल झल झल्कने घर पल पल हुँदैछ झन् पर, पल पल हुँदैछ झन् पर। अर्को धन कमाएर के का लागि साँच्ने, कसले पायो अमर जीवन युग युग बाँच्ने। मोहको नाटक न हो मात्र केही दिनको, मनुष्यको जीवन भन्नु केवल दुई दिनको। धन धन नभन मन, छ एक दिन जाने भो सबजना, झल झल झल्कने घर पल पल हुँदैछ झन्तर, पल पल हुँदैछ झन्तर। सुख दुःख आँसु हाँस जीवनको दुई पाटो, सानो ठुलो धनी गरिब जाने एउटै बाटो। पल पल सबको जीवन घट्दै घट्दै जान्छ, आउँछ एक दिन पापी कालले टप्प टिपी लान्छ। राम नाम सत्य हो भन्दै मरेपछि बिर्सिन्छन् दिन गन्दै। झल झल झल्कने घर पल पल हुँदैछ झन्तर, पल पल हुँदैछ झन्तर, पल पल हुँदैछ झन्तर, पल पल हुँदैछ झन्तर। बोलिए सच्चिदानन्द भगवानको, उमा महेश्वर भगवानको, राधा रमण भगवानको।
हजुरहरूलाई पुनः स्वागत छ। म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिरको तर्फबाट, कृष्ण शिशिर ढकालको तर्फबाट, शिशिर मात्रै भन्दाखेरि के हो के हो भन्ने होला, म ढकाल हो। सबै सबै मनहरूलाई नमन अर्पण गर्दै समादरणीय भक्तजनहरूलाई अलि छिटो खबर गर्नु पर्यो। घरमा पनि आमा बाबाहरूले नाति नातिनालाई व्यवस्थापन गर्नुपर्ने, स्कुल पठाउनु पर्ने, खाना खुवाउनु पर्ने, घरको कामधन्दा भ्याएर आउनुपर्ने हुनाले अलिकति विलम्ब पनि हुन्छ। त्यस्तै भएर होला आउँदै हुनुहुन्छ सायद भक्तजनहरू। आजको कार्यक्रम दिव्य रहनेछ, लाख दीप प्रज्वलनको कार्यक्रम पनि छ, तसर्थ भव्य कार्यक्रम हुन्छ, अबेरसम्म कार्यक्रम हुन्छ। हजुरहरूलाई पाल्नु हुन अनुरोध गर्दै अब भने आरतीको कार्यक्रम शुभारम्भ हुँदैछ। तत्पश्चात अन्य गतिविधिहरूलाई बिस्तारै हामी अगाडि बढाउनेछौँ। र आरतीका लागि सबैजना सधैँ अगाडि रहनुभएका भक्त मनहरूलाई, आमा बाबाहरूलाई अगाडि आइदिनु हुन, उठेर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अल्छी नगर्नुहोस् है, यो भगवानको काम, भगवानको आरती हामी सबै मिलेर एकदम जुरुक्क उठेर खुरुक्क आउनु होला भनेर भन्न चाहन्छु। यो भगवानको लागि तपाईँ उहाँदेखि यहाँ आउनु भएको छ, यति उठ्नलाई किन अल्छी मान्नु? ल सबैजना आइदिनुहोस् त अगाडि, बहिनी अगाडि आउनुहोस् त। ल बाबा उठौँ है, उठ्न नसके नातिलाई भए पनि उचाल्न लाएर भए पनि पाखुरामा नातिले समाएर ल्याइदिनुहुन्छ। आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्। तर मञ्चमा चाहिँ होइन, मञ्चभन्दा तल्लो भागमा बसिदिनु होला, मञ्चमा चाहिँ नआउनु होला। मञ्चभन्दा तल्लो भागमा आएर सबैजना आउनुहोस् न, किन अप्ठ्यारो मान्नु भएको? भगवानको घरमा हुनुहुन्छ हो हजुरहरू त। ल है आउनुहोस् त हजुरहरू सबै सबैलाई स्वागत छ र आरतीको लागि हामी तयार छौँ। जय होस्, जय श्री राधे।
हरि ओम चन्द्रमा मनसो जात चक्षुः सूर्य अजायत, श्रोत्राद्वायुश्च प्राणश्च मुखादैनिरजायत। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पायो, चरण शरण पायो, प्रभु भव भयहारी। ॐ जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। ॐ जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरार्तिक्यं समर्पयामि भगवते पुराणपुरुषोत्तमाय नमः।
ॐ आरर्तिकं समर्पयामि। जलेन शीतलीकरणं। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अथ मन्त्रपुष्पाञ्जलि। हरिः ॐ मा जिज्नेन जिन्यमय जन्तदेवस्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं समङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे देवौमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ब्रह्मा मुरारे त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। अर्पण गरिदिनु होला। बोलिए श्रीमद्भागवत महापुराण को, राधा कृष्ण भगवान को, सीता रामचंद्र भगवान को, श्री कृष्ण चंद्र भगवान को, यज्ञ पुरुष भगवान को, पशुपतिनाथ भगवान को, कलंकी माई भगवती माता को, उपस्थित संपूर्ण भक्तजनहरूको आजको आनन्दको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो।
सबैलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। आदरणीय आमा बाबा दाजुभाइहरू सबैजना आनन्दले अब कुर्सीमा आसन ग्रहण गर्नुहोला। गुरुको मुखारबिन्दबाट अब केही दिव्य वाणीहरू हजुरमाझमा राख्छु। त्योभन्दा अगाडि राइनस नगरपालिका लमजुङ, हाल चन्द्रगिरी नगरपालिका 13 पुरानो नका बस्ने श्री भीमनाथ घिमिरेज्यूले यस महायज्ञ अवधिभर दैनिक ताजा गहुँ, गोबर, दही, दुध, घिउ उपलब्ध गराउनु भएको साथै डाक्टर छविलाल गजुरेलद्वारा लिखित पुस्तक उहाँले नै अनुवादित गरी 100 थान 100 प्रति अमर कथा नामक पुस्तकको मूल्य रु 500 मा बिक्री गरी सम्पूर्ण रकम प्रतिष्ठानलाई उपलब्ध हुने गरी दिनुभएकोले उहाँलाई सधन्यवाद सम्मान टक्र्याउन चाहन्छौँ। जोरदार तालीले सम्मान गरौँ। उहाँले अमर कथाको मूल्य जति छ त्यो मूल्य बराबरको सहयोग, जति बिक्री हुन्छ पुस्तक त्यो सबै पैसा दान द्रव्य प्रतिष्ठानको लागि दान गर्नुभएकोमा यो महान कार्यको लागि हार्दिक हार्दिक सम्मान। फेरि पनि जोरदार ताली दिउँ सबैले। यति भन्दै पुनः मैले पूर्व उद्घोष गरिसकेको छु, व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूलाई यो ध्वनि यन्त्र समर्पण गर्नुभन्दा पहिला उहाँकै निर्देशनमा श्रद्धेय कलाकारहरूतर्फ ध्वनि यन्त्र अर्पण गर्न चाहन्छु। एउटा सुमधुर भजन, त्यसपछि अरू गतिविधि अगाडि बढ्नेछ। तबसम्मको लागि यहाँहरूको आफ्नै मान्छे म कृष्ण शिशिर ओझेल पर्छु। जय श्री राधे, राधे राधे।
राधे हरे हा। बोली सच्चिदानन्द भगवानको। हरि शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ।
शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ। आहा हामी पनि जाउँ है कैलाशमा जाउँ। अरे भक्तजनलाई पार तार्ने शिवजीको नाउँले, हामी सबै शिव भक्त केसरिया गाउँले। जन्मी आयौँ यो धरतीमा भजन गर्न भने, सबैसँग प्रिय भोले के गरी के भने। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। ए शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ। आहा हामी पनि जाउँ है पशुपति जाउँ। ए मन बच्छ बाङ्गो टिङ्गो भक्ति बच्छ सिधा, शिव भन्दै धरतीबाट हुँदा पनि बिदा। जीवनभरि खुसी हुने परिवारको साथमा, सबले छोड्छन् अन्तिम क्षणमा शिवजीकै घाटमा। शिवको नाम जाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा जाउँ। ए शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ। आहा हामी पनि जाउँ है कैलाशमा जाउँ। सुन भक्त सुन साथी एउटा कुरा सुन, मर्दा पनि साथै हुने उनै भोला हुन। त्यसैले त आजै भज शिवजीको नाम, जिउँदैमा दर्शन मिल्छ कैलाशको धाम। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है शिव मन्दिर जाउँ। शिवको नाम गाउँ है भक्त गाउँ, हामी पनि जाउँ है कैलाशमा। आहै हामी पनि जाउँ है शिव मन्दिर जाउँ। ए हामी पनि जाउँ है कैलाशमा जाउँ। हामी पनि जाउँ है शिव मन्दिर जाउँ। हामी पनि जाउँ है कैलाशमा जाउँ। गोविन्द भगवानको बोली सच्चिदानन्द भगवानको, राधारमण भगवानको, कृष्ण कन्हैया लालको। जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार। जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार।
एकछिनमा छोडिन्छ संसार। सञ्जय भक्त मन नगरन, सञ्जय भक्त मन नगरन, एक दिन जन्म एक दिन मरण, एक दिन जन्म एक दिन मरण, एक दिन जन्म एक दिन मरण। जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार। सत्कर्म हो भाग्यमा करानी, सत्कर्म हो भाग्यमा करानी, कि त माटो कि बन्छौ खरानी, कि त माटो कि बन्छौ खरानी, कि त माटो कि बन्छौ खरानी। जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार, एकैछिनमा छोडिन्छ संसार। बोलिए सच्चिदानन्द भगवानको।
आज हाम्रो माझमा प्रमुख अतिथिको रूपमा विभिन्न साथमा उहाँको साथमा विभिन्न व्यक्तित्वहरूको आगमन हुँदैछ। आज हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त श्री नवीन कुमार घिमिरेज्यूलाई हामीले आज प्रमुख अतिथिको रूपमा पाउनेछौँ। त्यसै गरेर विशिष्ट अतिथिको रूपमा पूर्व न्यायाधिवक्ता श्री कृष्ण जीवी घिमिरेज्यूलाई हामीले पाउनेछौँ। उहाँहरूलाई हामीले आइ पश्चात उहाँलाई सम्मानसहित मञ्चमा आमन्त्रण गर्नेछौँ। तबसम्मको लागि यहाँले दानको रकम अथवा दान के दान गर्न चाहनुहुन्छ सचिवालयमा गएर दानको लागि नाम टिपाउँदै गर्नुहोला भन्दै ध्वनियन्त्र श्रद्धेय गुरुलाई समर्पण गर्नुभन्दा पूर्व सम्मान पत्र मलाई प्राप्त भएको छ। मलाई उपलब्ध गराइदिनु हुन आयोजकका श्रद्धेय व्यक्तित्वलाई हार्दिक अनुरोध गर्दछु। यहीँ छ एकजना चाहिँ यहाँ आउनुहोस् न मसँग। श्रद्धेय व्यक्तित्वहरू एकजना मध्येबाट एकजना आउनुहोस्, त्यो मलाई दिनुहोस् त। हाम्रो बनेपा नगरपालिका 2 काभ्रेबाट श्री हरिप्रसाद घिमिरेज्यूले 5155 प्रदान गर्नुभएको छ, दान गर्नुभएको छ। यहाँलाई मञ्चमा आइदिनु हुन सम्मानको लागि अनुरोध गरेँ। गुरुको हातबाट यहाँले सम्मान ग्रहण गर्नुहोला। गुरुज्यूले सम्मान गर्दै हुनुहुन्छ। अर्को सम्मान पत्र छ भरतपुर महानगरपालिका 24 चितवन निवासी श्री तारानाथ घिमिरे राधिका घिमिरेज्यूबाट 5105 रुपियाँ प्राप्त भएको छ। हजुरलाई पनि मञ्चमा आमन्त्रण गर्छु सम्मानको लागि राधिका घिमिरे। मलाई हाम्रो गगन बोगटी सरले सहयोग गरिराख्नु भएको छ। चन्द्रगिरी नगरपालिका 12 बलम्बुबाट हरि घिमिरे तथा राम घिमिरेज्यूको समस्त परिवारले स्वर्गीय पिता गोपीराम घिमिरे, स्वर्गीय माता गोमा घिमिरेको सम्झना र स्मृतिमा छोराहरू कृष्ण घिमिरे, गणेश घिमिरे, हरि घिमिरे तथा राम घिमिरेज्यूबाट 5500 प्राप्त भएको छ। यहाँलाई हार्दिक सम्मान छ। सम्मान गरिदिनु हुन घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय अध्यक्ष, श्रद्धेय शालीन व्यक्तित्व, यस कार्यक्रमका सभापति अनि श्रद्धेय गुरुलाई म अनुरोध गर्छु। चन्द्रगिरी नगरपालिका 12 बलम्बु काठमाडौँबाट बाबुराम घिमिरे र ललिता घिमिरेज्यूले 2000 दान गर्नुभएको छ। दानदाता यहाँलाई हार्दिक बधाई छ। सम्मान गरौँ, ताली बजाइदिउँ है उहाँको लागि। काठमाडौँ महानगरपालिका 3 रानीबारीबाट श्री कृष्ण घिमिरेज्यूले रु 5005 प्रदान गर्नुभएको छ। हजुरलाई पनि हार्दिक सम्मान। मञ्चमा आइदिनु होला। मैले जसको नाम उद्घोषण गरेको छु हजुरहरू विलम्ब नगरिकन मञ्चमा पाल्नु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर गङ्गाबु काठमाडौँबाट श्री शान्ता घिमिरेज्यूले 5100 प्रदान गर्नुभएको छ। गङ्गाबुबाट शान्ता घिमिरे, श्री शान्ता घिमिरेज्यूलाई मञ्चमा सम्मानको लागि आमन्त्रण गर्दछु। त्यसै गरी सिरानचोक 3 हर्मी गोर्खाबाट श्री सूर्यप्रसाद घिमिरेज्यूबाट रु 5005 रुपियाँ प्राप्त भएको छ। हजुरलाई पनि मञ्चमा आमन्त्रण गर्छु सम्मानको लागि। सबै सम्मानित व्यक्तित्वहरूको लागि, दानदाताहरूको लागि एकपटक दुई हात माथि उचाली उचाली जोरदार बजाइदिउँ ताली। जय जय श्री राधे। र यो बिचमा यो ध्वनि यन्त्र श्री जगदीश्वर घिमिरेज्यूलाई समयको पाबन्दीलाई मध्यनजर गर्दै 1 मिनट भित्रमा आफ्नो कुरा राखिदिन अनुरोध गर्दै कथाको शुभारम्भ हुने समय भइसकेको हुनाले हजुरले समयको पाबन्दीलाई विशेष ख्याल गरेर मात्रै आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्र। हामी घिमिरे कुलायन समाज साबिक लामाटार हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 9 घिमिरे थोकबाट हाम्रो आसोज परेको कारणले यो कार्यक्रममा हामी सम्मिलित हुन सकेका थिएनौँ। आज हामी सम्पूर्ण यहाँ आएका छौँ र हामीले आफूले सकेको हामी सबै गर्छौँ र यहाँ भएको कार्यक्रममा सम्पूर्ण सफलता होस् भन्ने म शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ र सबैलाई जय जय श्री राधे। ल म जय श्री राधे भन्छु, हजुरले एकदमै जाँगर लाएर भन्नु होला है त। जय श्री राधे, राधे राधे। घिमिरेबन्धु प्रतिष्ठानको, नेपाल आमाको, श्री कृष्णचन्द्र भगवानको। अब यो ध्वनि यन्त्र श्रद्धेय पण्डित व्यासाचार्य मृदुभाषी श्रद्धेय व्यक्तित्वलाई वासुदेव घिमिरेज्यूलाई अर्पण गर्छु र बाँकी कार्यक्रमका अरू झलकहरू, विभिन्न झाँकीहरू लगायतका अन्य कार्यक्रमहरूलाई जोड्दै जोड्दै आउनेछु। प्रमुख अतिथि अनि विशेष अतिथिहरूलाई सम्मान गर्नको लागि पनि म उपस्थित हुनेछु भन्दै तबसम्मको लागि म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर ओझेल पर्ने अनुमति माग्दछु। जय होस्।